गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। महाभारत कथा कौरव पाण्डवहरूको उत्पत्ति। राजा पाण्डुजीका कुरा कन तहाँ त्यस्तो सुनेथे जसै, रानी ती दुईले परिचरणमा बिन्ती चढाए तसै। हामी साथ रही निरन्तर तहाँ सेवा गरी नाथको बस्ने छौँ सब कामना कन पनि छोडेर यो जन्मको। सेवा गर्न मिली प्रभु हजुरको जो सोखे होला तहाँ। त्यो हामी कन राज्यमा अब बसी मिल्नेछ फेरि कहाँ। तस्मात् छोड्न यहाँ नहोस् मन भनी बिन्ती यहाँ गर्दछौँ। नामन्जुर भयो भने हजुरले हत्या गरी मर्दछौँ। त्यस्तो बात सुनि ती दुईको पाण्डुजी राजी भए। रानीहरू दुवै लिएर वनमा तप गर्नलाई गए। देखे पुत्रविहीन पाण्डुकनता सन्ताप महा जसै। लागे भन्न गए ऋषिश्वरहरू यो बातलाई तसै। राजन पुत्र भएर इन्द्रसमका सन्ताप टारी सब तार्ने छन् पछि ती सबैकन पनि चिन्ता नलेऊ अब। तस्मात् जुन प्रकारले हुन गयो यहाँ तिमी सो गरी पैदा पुत्र गराऊ शीघ्रै दुवै रानी मायो गरी। कौरव पाण्डवको उत्पत्ति। शिक्षा ती ऋषिको सुने जब तहाँ सन्ताप उत्पत्तिको। शिक्षा ती ऋषिको सुने जब तहाँ सन्तान उत्पत्तिको। रानी ती दुईमा भने नृपतिले जानी कुरा तत्त्वको। डाकी ब्राह्मणको गराउ दुईले सम्भोगलाई यहाँ। हौन् पुत्र जगत प्रसिद्ध जसमा हामीहरूको तहाँ। कोही भूपु गुणज्ञ एक पहिले सौदास बन्ने भए। पर्दा श्रापति विप्रको सघरी मेरो सरी भई गए। रानीमा ऋतुदान वशिष्ठसित नै तिनले गराई तहाँ। पैदा अश्वमक पुत्रको तब गरे सन्तान खातिर महा। फेरि व्यास महर्षि म पनि पैदा भएको त हुँ। जान्दैछौ सब यो तिमी सकलले धेरै कुरा के कहूँ। आफ्नो जो पति हो नपुंसक भए मागेर नै सन्तति गर्छन् पुत्र निमित्त सूत्रका नारीहरूले रति। आफ्नो सद्गति हुन्न पुत्र नभई भन्ने कुराले पनि। त्यो आज्ञा अहिले तिमीहरूमा गर्दछु मैले भनी। त्यो आज्ञा अहिले तिमीहरूमा गर्दछु मैले भनी। आज्ञा पालन गर्नु आफ्नो पतिको हो धर्म ठुलो भनी। यसमा सोच विचार गर्नु अहिले पर्दैन केही पनि। आज्ञा पाण्डुजीको सुने ती दुईले त्यस्तो भएको जसै। लागिन् भन्न अघि सरिकन पृथा मौका विचारी तसै। गर्थे सज्जनको मता टहल नै स्वामी पिताजी कहाँ।
दुर्वासा ऋषि पाहुन हुन गई आई बसे धेर तहाँ। मैले सर्व प्रकारले जब गरे सेवा तिनी खुस भए। एउटा मन्त्र दिई ता यति कुरा फेरि मलाई कहे। डाकौली जुन देवता कन तिमी यो मन्त्रलाई भनी। I pass गरेर मैथुन तिनी सत्पुत्र देलान पनि। सोही कारण डाक्न सक्छु म यहाँ इन्द्रादि देवताहरू। आज्ञा गर्नु हवस् प्रभु हजुरले आह्वान कसको गरु। त्यस्तो बात पृथाजीको नृपतिले सुन्दा भएथे जब। डाकी धर्म गराउने सुत दिए आज्ञा तिनीमा तब। आज्ञा तो पहिले लिएर पतिको कुन्तीजीले तो गरी। डाकिन मन्त्र पढेर चिन्तन तहाँ श्री धर्मलाई गरी। आई धर्म तहाँ पृथासित गरी सम्भोग फर्की गए। तिनलाई 10 मास सुत तहाँ राजा युधिष्ठिर भए। सोही कालमा तहाँ हुन गयो आकाशवाणी पनि। होला बालक यो सुशील गुणवान खुब सत्यवादी भनी। अर्को पुत्र गराउने मन गरी ती वायुदेखि तब। राजा पाण्डुजीले पृथाकन दिए आज्ञा खुसीले जब। कुन्तीले तब वायुको गरिलिन् आवाहनलाई तहाँ। आई वायु तुरुन्त तिनसित गरे सम्भोग रात्रिमा। महिना भई 10 भीम जन्मन गए पैदा भएकै घरी। कुन्तीका तब काखबाट ती खसी वज्रे शिलामा परी। भारी शब्द भएर चूर्ण हुन गो ढुङ्गा तहाँ तो जब। वज्रघात समान कष्ट हुन गई लोठिन पृथाजी तब। सो बेला हुन गो तहाँ नरपते आकाशवाणी पनि। हे कुन्ते बलवान मनुष्यहरूमा हो मुख्य यो नै भनी। फेरि पुत्र म गर्छु इन्द्रसमको भन्ने चित्तमा। पुरा वर्ष ती पाण्डुले तप गरे श्री इन्द्रको ध्यानमा। देखि तो तप इन्द्रजी खुस भई प्रत्यक्ष तहाँ भए। मेरै तुल्य दिनेछु पुत्र भनी ती फर्केर फेरि गए। पाई तो वर इन्द्रको खुस भई ती पाण्डुजीले तब। कुन्ते पुत्र यहाँ तिमी गर भने ती इन्द्रदेखि अब। कुन्तीले पतिको कुरा जब सुनिन् मानी खुसी मनमा। आवाहन तब इन्द्रको पनि गरी सम्भोग गराइन् तहाँ। महिना भई 10 पूर्ण अर्जुन तहाँ जन्मे धरामा जसै। आए देव महर्षि किन्दर्वहरू सोही थलोमा तसै। गन्धर्वादिक अप्सराहरू मिली नाचेर गाए अनि। वर्षा पुष्प गरे ती अर्जुनमा देवादिले नै पनि। सामुन्नेमा सबका भयो सघडी आकाशवाणी तहाँ। हे कुन्ते जुन पुत्र आज हुन गो पैदा तिमीमा यहाँ। होला यो सुत परशुराम समको यसले लडाइँ गरी।
गर्ला कीर्ति जितेर वीरहरू धेर त्रैलोक्यमा सो घरी। फेरि युद्ध विषय प्रसन्न जसले श्री शम्भुलाई गरी। लीला पशुपत्यास्त्र निश्चय तिमी जानी लिए यो घरी। दुश्मन इन्द्रजीका निवात कवचै दानवहरू नै पनि। गर्ला नाश समस्तको सहजमा हुन्न दुष्टहरू भनी। देवाज्ञा सबले सुने जब तहाँ आश्चर्य साह्रै भए। आएका सब देवतागण फेरि फेर स्वर्गमा गए। कुन्तीले पछि अश्विन सुत तहाँ डाकी उइरितमा। माद्रीबाट पनि नकुल र सहदेव पैदा गराइन् तहाँ। वेद व्यासजी हस्तिनापुर रहे त्यो बीचमा केही दिन। गान्धारी ऋषिको रही टहलमा सेवा सधैँ गर्दथिन्। त्यो सेवा कनदेखि व्यास ऋषिले आश्चर्य मानिलिए। तिम्रा 100 पुत्र हुन् भनी वरदान लाई दिए। पर्दा त्यो वरको प्रभाव तिनमा झट्ट गर्भधारण भयो। महिना 24 सम्म गर्भ तिनको त्यो पेटमा नै रह्यो। पर्दा त्यो वरको प्रभाव तिनमा झट्ट गर्भधारण भयो। महिना 24 सम्म गर्भ तिनको त्यो पेटमा नै रह्यो। छोरा पाण्डुजीको भएर खबर सो पाइन् तिनीले जसै। माडी पेट तुरुन्त गर्भ बलले आफ्नो गिराइन् तसै। गान्धारी कन मांसपिण्ड जब भो पैदा तहाँ तो घरी। आँटिन फाल्न भनेर दिक्क मनमा मानी पिचामा धरी। वेद व्यास पुगी तुरुन्त तिनको त्यो काम रोकिदिए। 100 गाग्रा घृतका र एक जलको फेर एक थलिया लिए। चाँडो त्यो जलपात्रमा ती ऋषिले त्यो मांस डल्लो धरी। लागे गर्न भनेर भाग सत नै काटेर सोही घरी। पुत्री एक कुमार 100 नै ती व्यास पारुन् भनी। गर्थिन् ईश्वरमा पुकार मनले गान्धार कन्या पनि। वेद व्यासजीले बुझेर तिनको त्यो भावलाई तहाँ काटी भाग गरेर 101 त्यो मांस डल्लोमा। पुत्री एक र पुत्र 100को पारी घिउमा धरी। राखे 24 मास यो भनी तिनी जाँदा भए तो घरी। गान्धारी जब गर्भिणी हुन गइन् सम्भोगलाई भनी। राखे ते धृतराष्ट्रले उस घडी जो वैश्य पुत्री पनि। त्यसका पुत्र युयुत्सु नामक भए पैदा हुई बीचमा। निस्के तो घटबाट पुत्र 100 फेर एउटी कुमारी तहाँ। दुर्योधन घटबाट निस्कन गई गर्जे गदासरी। उल्का देशमा अनेक हुन गो नाना प्रकारले गरी। त्यो देखेर तहाँ कुलक्षणहरू सामुन्ने विदुरजी गए। बिन्ती श्री धृतराष्ट्रका हजुरमा ती शीघ्र गर्दा भए। हे राजन अति भो कुलक्षण यहाँ पैदा हुँदा यो यहाँ।
तस्मात् त्याग्नु हवस् समस्त कुलको रक्षा निमित्तैमा। बिन्ती तो अधिराजले विदुरको सारा सुने तैपनि मानेनन् तिनका कुरा यतिमा को त्याग्छ छोरो भनी। तुरितले धृतराष्ट्र पाण्डु दुईको सन्तान पैदा भए। पाई काल तिनी प्रफुल्लित भई बढ्दै बराबर गए। वनमा पाण्डुजी हस्तिनापुरमा गान्धार कन्यापति। वनमा पाण्डुजी हस्तिनापुरमा गान्धार कन्यापति। त्यो देखिकन ता भए सब खुसी वर्णन गरौँ धेर कति। राजा पाण्डुको मृत्यु, पाण्डवको हस्तिनापुर गमन। राजा पाण्डु शिलाभिषे वनमा एक्लै बसेका थिए। माद्रीजी कन साथमा त्यस घडी डाकी बसाइलिए। त्यो राम्रो वनमा अकेली रमणी देवाङ्गना तुल्यकी गर्थिन् साथमा रहेर पतिको सेवा नकेही चुकी। चल्थ्यो मन्द हावाली कुसुमको सौगन्धलाई तहाँ। झरेथे पर्वतबाट धेर छहरा छलले गर्दै जहाँ। झरेथे पर्वतबाट धेर छहरा कलोल गर्दै जहाँ। बोलेथे हंस चकोर सारसहरू आवाज नाना गरी। बाधा धेर भयो ता मदनको ती भूपमा तो घरी। तस्मात् मोह भएर पाण्डु अघिको त्यो श्राप बिर्सी गए। माद्रीको करमा धरी बल जफ सम्भोग गर्दा भए। भो तत्कालमा ता मरण नै ती भूपको श्रापले। लागिन गर्न विलाप शल्य भगिनी छाती पिटी हातले। सुन्दा घोर विलाप संशय परी दौडेर कुन्ती गइन्। देखिहाल गुणानुवाद नृपको गर्दै तिरुदी भइन्। लागिन भन्न तिनी पृथाकन तहाँ यो बातलाई तब। दिदी पालन गर्नुहोस् अब हजुर ती पुत्र मेरा सब। छोडी देह यहाँ म जान्छु पतिका त्यो जीवका साथमा। मेरो देह जलोस् धरेर पतिको यो देहका साथमा। त्यस्तो बात भनेर प्राणकन ती छोडी सती भई गइन्। कुन्तीले तब वस्त्रले ती दुईको त्यो देह ढाक्ती भइन्। आई शीघ्र तहाँ ऋषिहरूले बोकी दुवैको शव लाई साथ लगे ती पाण्डुहरू श्री हस्तिनापुर तब। तहाँ श्री धृतराष्ट्रजी कन तहाँ त्यो हाल बताई सब। सोपी पाण्डवहरू ती ऋषिहरू फर्के बिदा भई तब। राजा श्री धृतराष्ट्र दुखित भए त्यो हाल सुन्दा माद्री पाण्डुजीको गराउन भने संस्कार सारा तहाँ। फेरि पाण्डवहरू बसुन् बढिया तहाँ खटाई घर। आज्ञा राख्न गरे तुरुङ्ग गज गई फेर दास दासी रथ। दुर्योधनले भीमसेनलाई विष खुवाउनु। जम्मा भई कुरु पाण्डवादिहरूका छोराहरूले जब लागे खेल्न अनेक बाल्य भएका ती खेललाई तब। हुन्थ्यो जो बलको त खेल तिनमा ती भीम जित्थे तहाँ। मानेथे पीर ठुलो दुर्योधन त्यो बातले मनमा। लागे गर्न विचार सो बखतमा यो बात दुर्योधन। मैले भीम रहेर जीवित यहाँ पाउन राज्य सान। तस्मात युक्ति गरेर मार्छु पहिले यो भीमलाई यहाँ। मारी चार अरूहरू कन पछि यो राज्य गरौँला तहाँ। यो बात निश्चय गरी मनमा अगाडि गङ्गा तटस्थ गरी पाल खडा पछाडि। जो चाहिने सब पदार्थ तयार पारी आए युधिष्ठिरजीको लिन ती सवारी। भन्दा भए तब दुर्योधन धर्मलाई गर्ने बिहार जलको मन भई मलाई। गङ्गा समीप सब ठिक्क पानी गराए जाउँ भनी रथ लिई अहिले म आए। बिन्ती सुनिकन दुर्योधनको रमाई चढ्दा भए रथ विषय तब पाँच भाइ। हाँकेर विद्युत समान ती अवश्य तहाँ पुग्दा भए सबजना तब पालमा। धेर बेर गरी बिहार जलको थाके सबै ती जब। लागे भोजन गर्न बहुवस्तुहरूको गर्दै प्रशंसा तब। इच्छा मार्न गरेर भीमकन तहाँ दुर्योधनैले सब। हालेको विष व्यञ्जन आदि गुलियो खुवाए मगाई सब। थाकेका उसमा परी विष कडा बेहोस जस्ता भई। भित्री पालमा सुते त्यस घडी ती भीम चाँडो गई। बाँधे पाल विषय गई ती कुरुले ती भीमलाई जसै। गङ्गाका जलमध्येमा पनि लगी फालेर आए तसै। त्यस्तो कर्म गरी दुर्योधन गए जहाँ पाण्डव। त्यस्तो कर्म गरी दुर्योधन गए जहाँ थिए पाण्डव। केही बेर तिनीहरूसित तहाँ खेल्दा भए ती तब। सन्ध्याकाल भयो र भीमकन तहाँ देख्दा भएनन् जसै। लागे खोज्न कता गए भनी तहाँ ती चार भाइ तसै। देखी चाल सबै दुर्योधन पनि भन्दा भए यो तहाँ। केही काम विषयले घर गए ती ठान्छु मैले यहाँ। त्यस्तो धैर्य दिएर फेरि रथमा चाँडो बसाई तहाँ। आए पाण्डवका बसेर सँगमा ती राजधानीमा। देखेनन् घरमा त पाण्डुसुतले ती भीमलाई जसै। साह्रै ताप गरी गई विदुरजीलाई सुनाए तसै। सारा बात सुनेर कुतर्त बुझी दुर्योधनैको तहाँ। सारा बात सुनेर कर्तुत बुझी दुर्योधनैको तहाँ। लागे भन्न भएर दुखित तिनी ती चार भाइ महा। हे पाण्डवहरू हो मारिसी सबको सम्झी कुरा यो घरी। मार्ने भीमकन आँट गर्नु अरूले सक्दैन केही गरी। तस्मात दुःख तिमीहरूकन पनि देला दुर्योधन भनी। बढ्ने रिस नगर्नु बात अहिले केही परे तापनि।
त्यस्तो अर्ती सुने जसै विदुरको ती चार भाइ तहाँ राखी धैर्य सचेत भइकन रहे फेरि गई घरमा। बग्दै भीम पनि तहाँ जलमा पाताल पुग्दा भए। देखी तिनकन सर्प भइकन जमा खुब डस्न लागि गए। खाएको विष भीमले अघि थियो अज्ञानमा जो यहाँ। सारा तो क्षणमा ती सर्पहरूले डस्ता उतारे तहाँ। उत्री तो विष भीमको त्यस घरी संज्ञा भए त्यो जसै। तोडे बन्धन देहको सहजमा केही नमानी तसै। फेरि डस्न भनेर सर्पहरू जो आई अगाडि सरे। कुल्ची तिनकन भीमले सहजमा सम्हार तहाँ गरे। भागी बासुकीका समक्ष सबती आए डराई जब। जो जो हाल तहाँ भयो त्यस घडी सारा सुनाए तब। देखे बासुकी नागले जब गई ती भीमलाई तहाँ। जानी बालक नै गरेर करुणा डाके अगाडिमा। दिन्छन् जो बलैकको रस पिए हजार हात्ती सरी। सोही आठ ती कुण्डका रस पिउन् भन्दा भए तो गरी। आज्ञा बासुकीको सुनिकन तहाँ श्री भीम ताई गए। आठै कुण्डमा थियो रसभरि सब पान गर्दा भए। 8000 गजेन्द्र तुल्य बलको भय वृद्धि सोही घरी। निन्द्राले दिन आठसम्म त सुते आलस्यमा परी। बिउँझेथे जब भीम नागहरूले आई अगाडिमा। पहिले स्नान गराई भोजन पनि फेरि गराई तहाँ। पहुँचाई तब हस्तिनापुरमा ती नाग फर्की गए। त्यो विस्तार सुनेर पाण्डवहरू खुब हर्ष मान्दा भए। फेरि मार्न तहाँ कडा विषयहरू ल्याएर सोही घरी। खुवाए लड्डुमा मिसी कुरुजीले दुष्कर्म भारी गरी। भीमलाई ती युयुत्सुले सब कुरा सूचना गरेका थिए। मानेनन् विषको तहाँ डर कुनै खाई पचाई दिए। गर्थे जो षड्यन्त्र भीमकनता मार्ने ती दुर्योधन। हुने थे निष्फल ती उपाय तिनको केही नलागिकन। सारा पाण्डव जान्दथे विदुरको शिक्षा हुनाले गरी। केही बात पनि प्रकाश नगरी बस्थे सहितो गरी। द्रोण कृपाको उत्पत्ति र कौरव पाण्डवको सशास्त्र शिक्षा। केही कालमा ती पाण्डव कुरु बढ्दै गएथे जब। शिक्षा तिनकन शास्त्रको कृपाजीले सारा सुनाए तब। फेरि श्री गुरु द्रोणले पनि तहाँ आएर सारा महा शिक्षा शस्त्र प्रयोगको क्रमशले गर्दा भए ती तहाँ। यो विस्तार गरे तहाँ ती ऋषिले संक्षेपमा जब। श्री जन्मजय सोध्न फेरि कुरा लागे खुसीले तब। को हुन् ती कृपा द्रोण शिक्षक भए सम्पूर्णका के गरी। आज्ञा तो गरी बक्स्यो सहजुरले सन्देह मेरो हरि। श्री जन्मजयको सुने त्यस घडी त्यो प्रश्नलाई जब। वैशम्पायन भन्न ती सब कुरा लागे बुझाई तब।
राजन गौतमले ठुलो तप गरी जहाँ बसेका थिए, देखि सुन्दर अप्सरा कन तहाँ डाकेर राखिलिए। आफ्नो दुष्कृत कर्ममा पछि तिनी अत्यन्त दुखी भए। छाडी आश्रम अप्सरा कन पनि अन्यत्र फेरि गए। गर्भधान भएर ती ऋषिजीको त्यो अप्सराले तब जन्माइन् कृपा फेर कृपिकन पनि भो गर्भ पुरा जब। सोही आश्रममा दुवैकन तहाँ पैदा हुन साथमा छोडी स्वर्ग गई उडिकन पनि आकाशका मार्गमा पहुँचे शन्तनुजी गरेर मृगया रुन्थे दुवै ती जहाँ। ल्याई मोह भएर पालन गरे फेरि दुवैको यहाँ। आई गौतमले यहाँ कृपजीमा स्वशास्त्र शिक्षा दिए। सारा ती कुरुले तिनीकन तहाँ आश्चर्य मानिलिए। त्यो विस्तार गरिसके कृपाजीको फेरि अगाडि वैशम्पायन हाल द्रोण गुरुको त्यो भन्न लागे तहाँ। गङ्गाका तटमा ऋषिश्वर थिए प्रख्यात भरद्वाज जो। देखे ते जब अप्सरा कन तहाँ भो बिरेको पात पो। चाँडो लिकन द्रोण पात्र उसमा त्यो वीर राखिदिए। पैदा भई त्यसबाट द्रोणसँगमा आफ्ना पिताका रहे। पाञ्चाल राजकुमार श्री द्रौपदी सो आश्रमैमा गए। धेरै शस्त्र अस्त्र द्रोणसँगमा ती सिक्न लाग्दा भए। केही कालपछि गरी तप ठुलो मोक्षै भरद्वाज भए। आफ्ना राज्यमा फेरि द्रौपदी आनन्दपूर्वक रहे। फेरि श्री परशुरामका गइकन सँगमा अस्त्र शस्त्र आदिलाई लागे श्री द्रोण सिक्नै अधिक खुस भई चित्तलाई लगाई। फेरि आफ्नो विवाह कृपासित गरी ती गृहस्थी कहाए। ल, आजको पाठ यहीँ बन्द गर्छु। अब क्रमशः अर्को अध्यायमा। ल परमेश्वर।